मजा आउँदैछ यो मौसममा पनि हार्भेस्ट गरिरहने, कहिले गर्ने होइन हो नि। त्यही भएर छतमा आएर हल्ला गर्दै टिप्ने हो साथीहरू, जेसुकै हो। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके नयाँ दिन नयाँ भ्लग लिएर तपाईँहरूको सामु आइसकेको छु। एकदम सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। हामी पनि एकदम सन्चै छौँ होइन। अनि मैले चाहिँ मलाई एकजना बहिनीले, उहाँ मेरो बहिनी नै होला, उहाँले मलाई सजेस्ट गरेको हुन्थ्यो, दिज्यू हजुरले 0.5बाट भिडियो नगर्नु, 1बाट गर्नु, अनि 1बाट गर्दाखेरि राम्रो हुन्छ भन्नुहुन्थ्यो। म प्रायः 0.5बाटै गर्थेँ क्या, किनभने मलाई पछाडि आफ्नो पनि अनुहार अनि पछाडि ब्याकग्राउन्ड पनि राम्रो आओस्, ठुलो आओस् जस्तो लाग्थ्यो। तर ठिकै छ उहाँको सजेसन पनि, अनि thank you for suggestion है। म त्यो सुधार गरिहाल्छु, हजुरहरूले भनेको मलाई म आत्मीयभित्र आत्मीयबाटै सुधार गरिहाल्छु, किनभने तपाईँहरूले मेरै लागि भन्नुभएको हो नि त होइन। मान्छे कोही पनि पर्फेक्ट हुँदैन होइन, पर्फेक्ट हुँदैन। सिक्ने क्रम, सिकाउने क्रम जहिले पनि हाम्रो जिन्दगीभरि भइरहेको छ, अनि सिकिराख्नुपर्छ, सिकाइराख्नुपर्छ, कहिले पनि जानेको हुँदैन है साथीहरू। जुनसुकै उमेर, age is a just a number होइन। उमेर कहिले पनि बुढो भए म भर्खरको छु भनेर हुँदैन होइन, बुढोले पनि जाने हुँदैन, भर्खरकोले पनि जाने हुँदैन। अनि यस्तै छ आजको चाहिँ दिन भनेको। हिजोको आँपको कम्पिटिसन कस्तो लाग्यो हजुरहरूलाई? यस्तो रमाइलो भयो, हजुरहरूले हेर्न चाहिँ पुरा घिन लाग्यो होला होइन। हामीहरूले त्यो हाँस्दा हाँस्दा अग्रिमाले हामी दुईजना गर्न खोजेको थियौँ, म र श्रीमान होइन। बिचमा ऊ पनि अब म पनि गर्छु भने ठिक्कै स्कुल पछाडि गऱ्यौँ। अब दिउँसो पनि खाना नखाइ सक्दैनौँ हामी होइन, बेलुका खाना खाँदैनौँ नि त, अब अलिकति मेन्टेन हुनु पऱ्यो नि त। वेट लुज गर्न म सक्दिनँ, खाना चाहिँ खान्छु है साथीहरू। मेरो डाइट प्लान तपाईँहरूले सोध्नुभयो भने म दिन सक्छु, तर म बेलुका चाहिँ भात खाँदिनँ। म बेलुका भात मैले भन्नाले हाम्रो परिवारले, मेरो सासुआमा पनि खानुहुन्न, खाना चाहिँ खान्छौँ, हाई प्रोटिन खान्छौँ, प्रोटिनयुक्त सबै थोक खान्छौँ होइन। तर पनि मैले यसपालि म 76 केजी भएको थिएँ, त्यत्रो धेरै क्या। मेरो मेडिसिनहरू एकदम धेरै छ। 40 एज हुन आँटेको मान्छेहरूलाई तपाईँहरू को को हुनुहुन्छ मेरो भिडियो हेर्नुहुन्छ होइन, एकदम गाह्रो हुन्छ नि त, मेडिकल प्रब्लम, यता प्रब्लम उता प्रब्लम। त्यही भएर जस्ट म भन्छु नि, यो उमेर हुँदाखेरि सबै थोक गर्नुहोस् है भनेर। अनि यो मैले भिडियो थालेको पनि मेरो साथीहरूलाई एउटा मेरो आफ्नो एक्सपिरियन्सहरू तपाईँहरूलाई सेयर गर्नलाई हो होइन। तपाईँहरूको आफ्नो एक्सपिरियन्स मलाई सेयर गर्नुहुन्छ। अनि म बेलुका खाना खाँदिनँ, अनि हामी चाहिँ ठ्याक्कै 5 बजीभन्दा अगाडि नै लगभग खाइसक्छौँ। बेलुका भोक लाग्यो ओरे पनि चटरपटर यसो चटपटे चटपटेहरू खान्छौँ। म कोही कोही बेला चाहिँ बेलुका खान्छु, भोक लाग्छ, अभियसली मान्छे हो, भोक लाग्छ। 10 बजी 11 बजीसम्म बस्नुपर्छ कोही कोही बेला भिडियो एडिट गर्दाखेरि। अनि स्न्याक्सहरू के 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 फलफुलहरू अब टुट्दैन घरमा। अनि आँपको तपाईँहरूले एकदम मन पराइदिनु भयो होइन, एकदम धन्यवाद छ। यसरी नै अब हजुरहरूले यसरी मन पराइदिनु भयो भने म डेली भिडियो लिएर आइरहेको छु। म अस्ति कस्तो भएको थिएन नि साथीहरू, साँच्चै नढाँटिकन भन्नुपर्दा मैले डेली भिडियो ल्याइरहेको थिएँ, डेली भिडियो बनाइरहेको थिएँ, तर ममा कन्फिडेन्स थिएन क्या। मैले रेसिपीहरू पनि एकदम धेरै बनाएर राखिरहेको थिएँ। अनि म तल दोकान जान्छु ल, रेसिपीहरू पनि एकदम धेरै बनाएर राखेको थिएँ होइन, कति बनाउँदै डिलिट गर्दै बनाउँदै डिलिट गर्दै गरेँ क्या, किनभने ममा कन्फिडेन्स थिएन नि त। बा ला के भन्नुहुन्छ कि भन्ने डर लागि लागि मैले भिडियोहरू डिलिट गर्नुपर्ने पनि कति थियो क्या। तर हजुरहरूले यसरी नै माया गरिदिइराख्नुभयो भने म जे गरेको पनि हाल्छु। अब आज हेरौँ म मेरो बुढालाई, अब हेरौँ न यहाँ बोल्दा बोल्दै मेरो क्रिम सबै मुभ भएर गइसक्यो है। बुढालाई अब एकछिन फकाएर लेटाङ लान्छु। आँपै पाउँदैन यार, आँपै पाउँदैन, सिजनमा आँप पनि खान पाइएन भने के गर्नु साथीहरू। हिजो 6 केजी आँप ल्याएको, तिनैजनाले च्याप्लाक चेप्यो, त्यही पनि मुखमा अमिलो त्यो अझै पनि दाँत कुडिरहेछ, भने जस्तो खान पाइएन यहाँ। त्यही भएर म फकाएर लिएर जान्छु आँप खानलाई। आँप लिएर आउँछु, 10 केजी जति ल्याउँछु। अब अहिले खासै दोकान चल्दैन नि त। अनि हेलो बुढाजी, भ्लगर बुढी आई, हेलो। खै हो कस्तो जानी जानी इग्नोर हानिनुहुन्छ हौ।
हेलो बुढा, यता हेर्नु त, यता हेर्नु न, कस्तो इग्नोर हानिदिएको। मलाई त इग्नोर हान्नु, मेरो साथीहरूलाई इग्नोर नहान्नु न हौ, मेरो युट्युब परिवारलाई। हाई हेलो के छ हजुरहरू भन्नु न हौ यार।
हाई हेलो हजुर।
जितेर हिजो जितेर ठुलो पल्टिनु भएको होला क्या, मान खोज्नु भएको होला, भाउ खोज्नु भएको होला।
भोलि त आउँछ हौ।
यस्तो मान भाउ खोज्ने मान्छे तपाईँले भेटिनँ। अनि ऊ माथि पनि फेन तल पनि फेन लाएर बसेको।
जाडो लाग्दाखेरि हिटर लागेको नि त।
ल साथीहरू अब एकछिनमा भेट गरौँ ल।
खतरा चाहिँ।
अनि साथीहरू यो के गर्नु, कोही कोही बेला चाहिँ नि तपाईँहरूलाई यस्तो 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 क्रेभिङ्स हुन्छ हुँदैन भन्नुहोस् ल। कोही कोही बेला चाहिँ चट्ट बुढाबुढी बसेर, अब हाम्रो त बस्ने काम छ धेरै होइन, त्यही भएर कति थोक कन्ट्रोल गर्नुपर्छ। अहिले उता पर गएको यो माथि कौसीमा रोप्नलाई बिउ बिजनहरू लिन गएको उति हाम्रो कस्तो दामी तातो तातो समोसा बनाउँदै रहेछ क्या। अनि यसो देख्दा स्कुलको याद आउँछ के, स्कुलमा गएर खाएको गरेको मिठो स्कुल लाइफ चाहिँ है, गोल्डन लाइफ नै त्यो भनेको चाहिँ एकदम मेमोरी क्या, कहिले त्यो डिलिट हुँदैन। ल तपाईँहरूको पनि मेमोरी रिक्रिएट होस् है सबैजना। यसो चिया समोसा इन्जोय गर्नु होला। मजा आउँछ। यति माया लाग्दैछ साथीहरू। यहाँ हेर्नु न, म तल थिएँ, मलाई रुँगेर बसिराखेको थिएँ। लु हिँड हिँड हिँड, माथि नि माथि नि, मलाई रुँगेर बसेको। म आएपछि कम्ती खुसी हुन्न बेला। आमै लु हिँड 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 हिँड। अनि साथीहरू म चाहिँ यस्तो स्यास्या भयो तलबाट आएको। ए यो पनि लु छिटो छिटो। म आज लेटाङ जाने भनेको थिएँ, लेटाङ जान पाइनँ होइन।
समोसा एउटा मात्रै।
ला अर्को एउटा झऱ्यो क्या, ला कहाँ झऱ्यो, ला हेर न बिउ।
के
लेटाङ जान पाइनँ कि साथीहरू, किनभने त्यस्तै त हो नि, पसल छ तल फार्मेसी, अनि एकजना हिँडेपछि एकजना बस्नै पर्छ होइन। मेरो भिडियोमा स्वागत छ छोरी
समोसा एउटा मात्रै। नमस्ते साथीहरू सबैजनालाई।
सबैजनालाई। एक्सट्रिमको कुरा गर्दैौ न, यो एक्सट्रिम चाहिँ हेर्दा साथीहरू
ए यो फुल छ कि, तर मैले यो पुरै खाने भनेको होइन। यो यति यति आउँछ नि, हामी तिनजना मिलेर यो एक्सट्रिम खान्छौँ।
यस्तो मेरो चाहिँ अब यस्तो एकदम एक्सेसिभ टाउको दुख्छ क्या साथीहरू। अनि आज सिस्नो खाएको थिएँ, प्रेसर लो छ, अनि त टाउको दुखिरहेको थियो। ठिक्क आउँदा मेरो बुढाले चिसो एक्सट्रिम होइन, चिसो भनेर मलाई ठिक्क नर्मल पारेर दिनुभयो। अनि एउटा एक्सट्रिम ल्याएर चाहिँ 1 लिटर पानीमा मिसाएर हामी खान्छौँ। अनि थोरै छोरीलाई चाहिँ दिन्छौँ स्कुलबाट आउनु बित्तिकै।
थोरै होइन, यति यति पानी हालेर
अब त्यही त भरिभरि 1 लिटरमा अनि यसरी मिलाएर खान्छौँ।
काम चलिजान्छ नि।
अनि यति भएपछि ऊ पनि खुसी हुन्छ नि, उहाँ हेर न आमामा कम्ती गदगद भयो कि छैन। माथि गएर ड्रागनहरू टिप्नु पर्यो होइन, अनि अलिकति सब्जीहरू पनि रोप्नु पर्यो, घिरौँलाहरू रोप्नु पर्यो, के के गर्नु पर्यो भनेर सोचिरहेको थिएँ। पानी पर्न थाल्यो, पानी पर्दैछ साथीहरू, हेर्नुहोस् कस्तो आनन्दको शीतल भएको छ अहिले चाहिँ। अनि यहाँ बसेर टक्क भिडियो बनाउनु चाहिँ मजा लाग्छ क्या। यता पनि डाँडा काँडा छ होइन, हरियाली। म माथिको वरिपरि आज चाहिँ भिडियोहरू लिनु पर्यो भनेर सोच्दै थिएँ। यता पर पनि हेर्नु कस्तो मजाको छ क्या, हरियाली छ जे होस् वरिपरि। अब यस्तै छ, कतिखेर पानी रहन्छ अनि म निकाल्छु ल। ड्रागन फ्रुटको काँडा यति धेरै छ साथीहरू, यहाँ भुइँभरि झर्छ क्या त्यो, अब हल्लिन्छ ओर्छ के गर्छ। अनि मेरो अस्ति यत्रो काँडा भिजेर बल्ल बल्ल निकालेँ, अनि त्यही भएर छोरीलाई हतार हतार चप्पल लाउ भनेर भन्दैछु। अनि यस्तो क्या यो फुल्दैछ होइन, यो कलिलो यता यो हाल्नु न, यो फुल्दैछ ओर्दैछ होइन। अनि यसलाई अब पाउने तत्त्व चाहिँ यसले लिइराखेको छ क्या होइन। अब म त्यस्तो विशेषज्ञ त होइन होइन, र पनि अब मैले जानेको लाटो बुद्धि त लाउनु पर्यो नि त होइन। अनि यो पाकेको जति छ सबै अब हार्भेस्ट गर्ने, let's see कति हुन्छ। मैले चाहिँ आज हार्भेस्ट गर्न आँट्दैछु। यस्तो राम्रो मौसम छ, यति मजा आउँदैछ यो मौसममा पनि हार्भेस्ट गरिरहने। कहिले गर्ने होइन? हो नि। त्यही भएर छतमा आएर हल्ला गर्दै टिप्ने हो साथीहरू, जेसुकै होस्। अनि यति मजाले चरा चुरुङ्गीहरूको यहाँ बाहिर कुखुराहरू टका टुकुर टका टुकुर गर्दैछ। अनि यहाँ मेरो छोरी छोरी यहीँ के भयो? हेलो, के भयो? यस्तो मिठो ड्रागन फ्रुट मम्मीले टिप्न आँट्दैछ भन्दाखेरि दर बटाएर काँडा बिज्ला नि छोरी, ड्यामेज पनि गर्नु हुँदैन, बोटलाई ड्यामेज गर्न पाइँदैन हो। त्यसरी बटाएर साथीहरू यसपालि हेर्नुहोस् न ठुल्ठुलै फलाएको छ हौ। यस्तोमा काँडा हुन्छ है छोरी, बी केयरफुल। ल छोरीलाई नि टिप्न जिम्मा दिएको है आज चाहिँ। ए यसरी काँडा झर्छ क्या, यी यहाँ हेर्नुहोस् त है, यसरी काँडा झर्छ। अनि यो काँडा झऱ्यो भने चाहिँ यी राख। मेरो अस्ति कत्रो खुट्टामा काँडा बिजेर म कम्ती भएन। लु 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 त क्यामराम्यान फोकस गरो, फोकस गरो क्यामराम्यान। टिपे ल साथीहरू, टिपे ल। ल साथीहरू हेर्नुहोस् त यी, आम्मामामामामा मैले 2 दिन ढिलो गर्दाखेरि किरा पर्यो है। त्यो फुटेकोमा चाहिँ किरा पर्दो रहेछ। जस्तो कि फुटो किन भन्दा मेच्योर भएर फुटो नि त, उसले चाहिँ अब मेच्योर हुन्छ क्या, मेच्योर भएपछि फुट्छ। अनि त्यस्तो नगर्नु होला, तपाईँहरूले पनि छिटो छिटो खानु होला है। अनि मैले एउटा सानो खाएँ। लगभग यहाँनिर कति छ, कति केजी छोरी? अन्दाजी 5 केजी जति त भयो।
भयो टक्राकै 5 भन्दा पनि धेरै
भयो। हेर्नुहोस् त, हेर्नुहोस् त, मेरो छतमा फोगटिया फोगटिया यो छत वेस्ट भएर बसिरहेको थियो होइन, म त थाम्न नसक्ने भएँ।
वेस्ट। नै जोखुम जोखुम जोख्नै पर्छ, जोख्नै पर्छ।
ल ल ल
आफ्नो मेहनतको फल।
छोरीको पनि चित्त बुझाइदिउँ न त,
मतलब अस्तिको पालि पनि धेरै भएको थियो होइन, सायद
तर अलिक सानो सानो थियो नि।
युट्युब च्यानलमा पनि देख्नुभयो।
छ छ छ छ भिडियोमा
छ 5 केजी ठक्कै।
नजोग्दा पनि हुन्थ्यो, यो तपाईँहरूलाई देखाउन त होइन, तर मेरो छोरीको सन्तुष्टिको लागि गरिदिएको है, जोखिम कि जोखिम भनी। ल साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो होइन, मन अवश्य पर्छ भन्ने आशा गरेको छु। लाइक गरिदिनु होला, लाइक गर्नु चाहिँ प्लिज कन्जुस नगर्नु है, प्लिज लाइक चाहिँ गरिदिनु। ट्याक्क भिडियो हेर्ने बित्तिकै त्यो यस्तोमा लाइक गरिदिइहाल्नु है, लाइक गरिदिनु, सेयर गरिदिनु र सब्सक्राइब गरिदिएर अझै धेरैभन्दा धेरै मेरो भिडियोलाई चाहिँ अझै फरवर्ड गरिदिनु हुन, नयाँ साथीहरू बनाइदिनु हुन प्लिज म विनम्र अनुरोध गर्दछु। आजको भिडियोमा यहीँ राख्न चाहन्छु। हस्, हजुरहरूलाई धेरै धेरै माया। Bye bye.